नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म यो भिडियो मार्फत तपाईहरुलाई प्राविधिक सहायक यानि कि प्रा. स. र कम्प्युटर अपरेटरको जसले चाहिँ बुटवल परीक्षा राखेर दिनुभएको थियो उहाँको परीक्षा सेन्टर अथवा इक्जाम सेन्टर चाहिँ कहाँ पर्यो त्यो बारेमा चाहिँ विस्तृत जानकारी यो भिडियो मार्फत तपाईहरुलाई दिँदैछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। प्रा. स.मा जुन चाहिँ विज्ञापन नम्बर थियो 13/9/24 देखि 25 सम्म जो जतिले बुटवल केन्द्र राखेर चाहिँ प्रा. स.मा दिनुभएको थियो तपाईहरुको इक्जाम भनेको चाहिँ 2078 6 महिना 16 गते यानि कि असोज 16 गते चाहिँ तपाईहरुको इक्जाम हुनेछ र टाइम भनेको चाहिँ बिहान 7:30 बजे हुनेछ। तपाईहरु सम्पूर्णलाई थाहा छ यसको समय अवधि भनेको चाहिँ 45 मिनट हुनेछ र क्वेसन चाहिँ मल्टिपल चोइस क्वेसन हुनेछ। र आउनुस् अब हामी चाहिँ इक्जाम सेन्टर कसको कहाँ कहाँ पर्यो म त्यो भन्न गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्णको अगाडिको रोल नम्बर 55 चाहिँ सम्पूर्णको छ, त्यसैले मैले यो 55 चाहिँ घरिघरि दोहोर्याउँदिनँ, एकबाट सुरु गर्छु, तपाईहरुले बुझ्नुहोला। स्क्रिनमा पनि देख्न सक्नुहुन्छ 1 देखि 200 सम्म र 201 देखि 400 सम्म र 401 देखि 6 सम्म यानि कि तपाईहरुको 1 देखि 600 सम्म जसको चाहिँ तपाईहरुको रोल नम्बर परेको छ सम्पूर्णको इक्जाम सेन्टर भनेको चाहिँ कान्ति मावि हाट बजारमा, कान्ति मावि जुन चाहिँ हाट बजार लाइनमा रहेको छ बुटवलमा चाहिँ तपाईहरुको इक्जाम सेन्टर रहेको छ भने यसलाई टुक्र्याउनु पर्दाखेरि चाहिँ 1 देखि 200 सम्म कान्ति माविको क केन्द्रमा रहेको छ भने 201 देखि 400 सम्म ख केन्द्रमा, त्यस्तै 401 देखि 600 सम्म चाहिँ ग केन्द्रमा परेको छ कान्ति मावि हाट बजार लाइनमा। त्यस्तै 601 देखि 800 सम्म तपाईहरुले हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस्, 55 0 चाहिँ अहिलेसम्म रहेको छ, 55 चाहिँ सम्पूर्णको रोल नम्बरको अगाडि छ, त्यसैले मैले त्यसलाई दोहोऱ्याइरहेको छैन। 601 देखि 800 सम्मको नवीन औद्योगिक कदर बहादुर रिता मावि परेको छ जुन चाहिँ देवीनगर चौपारी रहेको छ भने क केन्द्रमा चाहिँ तपाईहरुको परेको छ। त्यस्तै 801 देखि 1000 सम्म पनि नवीन औद्योगिक कदर बहादुर रिता माविमै परेको छ ख केन्द्रमा, तपाईहरुले देख्न सक्नुहुन्छ। 601 देखि 1000 सम्म 400 जनाको चाहिँ नवीन औद्योगिक कदर बहादुर रिता माविमा चाहिँ परेको छ क र ख केन्द्रमा। त्यस्तै रोल नम्बर 1001 देखि 1200 सम्म कालिका मानव ज्ञान मावि सेक्टर ए जुन चाहिँ कालिका नगर बुटवलमा रहेको छ भने केन्द्र कमा चाहिँ तपाईहरुको इक्जाम सेन्टर रहेको छ। त्यस्तै 1201 देखि 1400 सम्म पनि कालिका मानव ज्ञान मावि नै रहेको छ सेन्टर ए जुन चाहिँ ख केन्द्रमा रहेको छ भने 1401 देखि 1600 सम्म पनि कालिका मानव ज्ञान नै रहेको छ जुन चाहिँ ग केन्द्रमा रहेको छ। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ प्रा. स.को इक्जाम सेन्टर रहेको छ जुन चाहिँ 1 देखि 1600 सम्म परेको रहेछ, जसको तपाईहरुको चाहिँ इक्जाम सेन्टर यो अनुसारले भएको छ। त्यस्तै 1601 देखि माथि सबै जति पनि 178 जना हुनुहुन्छ तपाईहरुको चाहिँ जनता मावि रामनगर आर्मी क्याम्प अगाडि चाहिँ तपाईहरुको इक्जाम सेन्टर परेको छ। 55 16 1 देखि माथि सबैको चाहिँ जनता माविमा परेको छ। यो चाहिँ प्रा. स.को रह्यो भने पुस्तकालयकोमा जसले चाहिँ दिनुभएको थियो 45 जना हुनुहुन्छ तपाईहरुको चाहिँ सम्पूर्णको लोक सेवा आयोग हलमा नै हुनेछ र इक्जाम डेट भनेको चाहिँ असोज 17 गते हुनेछ, टाइमिङ 7:30 बजे नै हुनेछ भने अब चाहिँ म कम्प्युटर अपरेटरको बारेमा भन्न गइरहेको छु। कम्प्युटर अपरेटरको इक्जाम भने चाहिँ असोज 20 गते हुनुहुन्छ। जसले चाहिँ कम्प्युटर अपरेटरमा विज्ञापनमा अप्लाई गर्नुभएको थियो जुन चाहिँ विज्ञापन नम्बर रहेको छ 13/918 देखि 27 सम्म, यदि तपाईहरुले चाहिँ त्यहाँ अप्लाई गर्नुभएको छ भने तपाईहरुको इन्ट्रान्स कार्ड आइसक्यो र तपाईहरुको रोल नम्बर चाहिँ निम्न अनुसार छ भने तपाईहरुले चाहिँ नि आफ्नो इक्जाम सेन्टर चाहिँ ख्याल गर्नुहोला। यसमा पनि 55 चाहिँ सम्पूर्णको अगाडि सुरु छ, त्यसैले मैले त्यो भनिनँ। 1 देखि 200 सम्म लक्ष्मी मावि लक्ष्मीनगरमा परेको छ भने 201 देखि 400 सम्म जनता मावि रामनगर आर्मी क्याम्प अगाडि रहेको छ। त्यस्तै रोल नम्बर 401 देखि 6 सम्म है, तपाईहरुको 55 0 मैले भनिरहेको छैन, तपाईहरु याद गर्नुहोला। 201 देखि 400 सम्म जनता मावि रामनगर आर्मी क्याम्प रहेको छ भने 401 देखि 600 सम्म ज्ञानोदय मावि पुलचोकमा रहेको छ बुटवलमा। तपाईहरुको 401 देखि 600 सम्म तपाईको इक्जाम रोल नम्बर रहेको छ भने तपाईहरुको इक्जाम सेन्टर चाहिँ ज्ञानोदय माविमा परेको छ भने 601 देखि 800 सम्म तिलोत्तमा मावि रहेको छ, नेपालगञ्ज रोडमा परेको छ यो चाहिँ बुटवल। त्यस्तै 801 देखि 1000 सम्म चाहिँ बुटवल मावि पारी जुन चाहिँ बुटवलमा रहेको छ त्यसमा तपाईहरुको चाहिँ एक्जाम सेन्टर परेको छ भने 1001 देखि 1226 सम्म र 1227 देखि माथि सबैको चाहिँ नवीन औद्योगिक कदर बहादुर रिता मावि जुन चाहिँ देवीनगर चौपारीमा रहेको छ क र ख केन्द्र चाहिँ छुट्याइएको छ। यदि तपाईहरुको एक्जाम रोल नम्बर चाहिँ 55 1001 देखि 55 1226 सम्म छ भने तपाईको क केन्द्रमा परेको छ नवीन औद्योगिक कदर बहादुर रिता माविमा। र यदि तपाईहरुको 55 1227 देखि माथिको रहेको छ भने एक्जाम रोल नम्बर नवीन औद्योगिक कदर बहादुर रिता मावि ख केन्द्रमा चाहिँ तपाईहरुको एक्जाम सेन्टर परेको छ भन्दै मैले चाहिँ तपाईहरुलाई आज यो बुटवल केन्द्र राखेर जो जतिले पनि प्रा. स.मा अथवा कम्प्युटर अपरेटरमा अथवा पुस्तकालयमा चाहिँ अप्लाई गर्नुभएको थियो तपाईहरुको लागि चाहिँ यो एक्जाम सेन्टरको भिडियो मैले प्रस्तुत गरेँ। र यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।